साथीहरू, मैले चाहिँ गोदावरीको दल आधी उधी राखिसकेको छु, अझै राख्न बाँकी नै छ। अनि यहाँनिर पेन्जीको पनि बिरुवा तयारी छ र कति मैले रोपेको पनि छु बर्खामा फुलाउनु यो चाहिँ। अनि आज चाहिँ हाम्रो काँक्रा टिप्ने दिन, म चाहिँ काँक्रा भर्नुलाई जाँदैछु। यहाँ इस्कुस पनि फलिराखेको रहेछ, तपाईँहरूलाई देखाएको साथीहरू। अनि यो चाहिँ हाम्रो माथिल्लो मचानको काँक्रा भयो। अनि हामीले चाहिँ तल्लो पहिला भर्नुपर्ने हुन्छ। यहाँनिर पारीको भाइ बहिनीले पनि भर्दै हुनुहुन्छ बोरामा, हरियो बोरामा भर्दै हुनुहुँदो रहेछ भाइहरूले चाहिँ। हाम्रो चाहिँ रातो जालीबाट बोरा छ। अनि म चाहिँ तल्लो काँक्रा भएकोमा जाँदैछु। हामीले अघि टिपेर थुपारिसकेको थियौँ। अनि यहाँनिर चाहिँ यो यसरी मेहनत गरेर अब धेरै उयो गरेर फलाउँदा चाहिँ एकदम खुसी लाग्ने। यो फलाउनुमा चाहिँ आशिषको विशेष हात छ। अनि हामीले चाहिँ जम्मा 11 बोरा बनायौँ 30को दरले। अनि 4वटा उब्रियो, त्यो चाहिँ मैले माथिल्लो काँक्राको उयोमा बोकेर त्यतै मिसाएर भर्नुपर्ने हुन्छ। अनि बारीबाट मैले धनियाँ पनि ल्याएको थिएँ। अनि म चाहिँ अब उब्रेको काँक्रा बोकेर जाँदैछु माथिल्लो उयोमा। अनि यहाँ पनि हामीले भरिसक्यौँ। यहाँ चाहिँ 274वटा भयो, जम्मा जम्मी 604वटा भयो। अनि यो हाम्रो कुखुराको खोर भइगयो। अनि यहाँ चाहिँ मैले काँक्रालाई गोडेर मल लगाइदिएर यहाँ वरिपरि घाँस काट्नुपर्ने।